नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल HD channel 1। आज हामी थोरै फरक विषय र प्रसङ्ग लिएर उपस्थित भएका छौँ, जुन अति आवश्यक घाँस बाँस कपास भने चाहिँ हामी किसानसँग सम्बन्धित र किसानकै एउटा तालिम योजनाको कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। 2082 साल माघ 5 गते 19 जनवरी 2026 का दिन NELC द्वारा सञ्चालित इस्ट HD परियोजना अन्तर्गतको गौरदा नगरपालिका वडा नम्बर 6 निर्मला टोलमा स्थित कपुरमुली समूहद्वारा आयोजित एकता कृषक पाठशालामा तालिमको समापन तथा कृषक दिवस कार्यक्रम भव्य रूपमा मनाइएको थियो। यसैगरी यस कार्यक्रममा गौरदा नगरपालिका वडा नम्बर 6 का परिषद सदस्य तथा NELC का पदाधिकारीहरू, मिडियाकर्मीहरू, कृषक दाजुभाइहरू, समूहका सम्पूर्ण कृषकहरू र अन्य पर्यवेक्षकहरूको पनि उपस्थिति रहेको थियो। हेरौँ यो एक रिपोर्ट।
समापन कार्यक्रममा म कार्यक्रम प्रस्तोता सोमाई पौरिया तथा कपुरमुली समूहको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। आज मिति 2082 साल माघ महिनाको 5 गते सोमबारका दिन तदनुसार 2026 जनवरी 19 तारिकका दिन यस गौरदा नगरपालिका वार्ड नम्बर 6 निर्मला टोलमा ELCA, NELC तथा LCWS को आर्थिक तथा प्राविधिक सहयोग र यस कपुरमुली समूहको आयोजनामा सञ्चालित एकता IPM कृषक पाठशाला तालिम सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा समापन कार्यक्रममा का लागि भेला भएका छौँ। आजको यस कार्यक्रमको सभाध्यक्षको लागि कपुरमुली समूहका अध्यक्ष श्री कल्पना मुर्मुज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राम मुर्मुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गौरदा नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य श्री आरती विश्वकर्माज्यूलाई अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी LCWS का कार्यक्रम अधिकृत श्री गोपाल शरणज्यूलाई आफ्नो अतिथिको आतिथ्य आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एकता IPM पाठशालाका संयोजक श्री तुलसी प्रसाद पौडेलज्यूलाई संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै IPM कृषक पाठशाला तालिमका प्रशिक्षक श्री उमेश कुमार धनवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हुन्छ, सबलाई नमस्कार, जोहार।
हुन्छ, यसै क्रममा अतिथिहरूलाई खदा तथा ब्याज लगाइदिनु हुन श्री मरियम मडी र चिन्सा मुर्मुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई खदा तथा ब्याज लगाइदिनु होला।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई शब्दद्वारा स्वागत गर्नका लागि यस कार्यक्रमका संयोजक श्री तुलसी प्रसाद पौडेलज्यूलाई म आमन्त्रित गर्दछु।
हुन्छ, हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। अनि आजको यस कार्यक्रममा यो कृषक पाठशाला तालिम समापन तथा कृषक दिवस कार्यक्रम मिति 2082 माघ 5 गते गौरादह नगरपालिका वार्ड नम्बर 6 निर्मला टोल। आजको कार्यक्रममा सभापतित्व गरिदिनु हुने हाम्रो सभापतिज्यू अनि प्रमुख अतिथि राम मुर्मुज्यू, विशिष्ट अतिथि गोपाल सोरेनज्यू, करण बेसराज्यू, यसै गरिकन हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रो यसै गौरादह नगरपालिका वडा नम्बर 6 का वडा सदस्य आरती विश्वकर्माज्यू।
उपलब्धिहरू बताउनका लागि हाम्रो माझमा श्री मरियम मर्डीज्यूलाई म यो समय अनुरोध गर्दछु। उहाँ आएर आफ्नो सिकाइ उपलब्धिहरू बताउनुहुनेछ।
धन्यवाद सञ्चालकज्यूलाई, उहाँले मलाई यस समय दिनुभएको निम्ति। हुन्छ, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, माननीय प्रशिक्षकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सहकर्मी मित्रहरूलाई मरियम मर्डीको तर्फबाट नमस्कार, जुहार तथा जय मसीह। हुन्छ, हामीले 21औं हप्तासम्म आइपिएम तालिम लिँदै गर्दा सिकाइ उपलब्धिहरू त निकै नै भएका छन्। तीमध्ये पनि मलाई उत्कृष्ट लागेका केही हाम्रा सिकाइहरू म हजुरहरूको माझमा राख्न गइरहेको छु। हुन्छ, म पोइन्ट बाई पोइन्ट भन्नेछु। किरा नियन्त्रणमा रासायनिक विषादी भन्दा सन्तुलित र सुरक्षित उपाय अपनाउन सिक्यो। पहिला पहिला चाहिँ हामी चाहिँ बाली नालीहरूमा किराहरू लाग्दाखेरि चाहिँ हामी विषादी, रासायनिक विषादीहरूको प्रयोग गर्ने गर्थ्यौँ। तर यो आइपिएम तालिमले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ झोलमोलहरू बनाएर पनि हामी चाहिँ किराको व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू हामीले सिकेका छौँ। अनि त्यस्तै गरी अर्को पोइन्ट चाहिँ रहेको छ, मित्रजीव र शत्रुजीवको पहिचान गर्न सक्ने क्षमताको विकास भयो। पहिला चाहिँ बाली नाली तरकारीहरूमा किराहरू लाग्दाखेरि हामी चाहिँ सबै शत्रुजीवै भन्ने जस्तो लाग्थ्यो, तर बाली नालीमा चाहिँ शत्रुजीव मात्र नभई मित्रजीवहरू पनि हुने गर्छन्।
हाम्रो त्यो समाजमा राम्रो विकास ल्याउने कार्यक्रम हो। यहाँ तपाईँहरू यो Economic and Social Transformation for Sustainable Development ESDSDP project होइन, यो प्रोजेक्टतिरलाई पनि म धेरै धेरै धन्यवाद दिँदै अनि यहाँ हजुरहरूको कार्यक्रम राम्रो भयो, राम्रो होस्, सफल होस्। अबको बाँकी दिनहरूमा पनि तपाईँहरूले लिनुभएको तालिमको चाहिँ राम्रो सदुपयोग होस् र भर्सकै हाम्रो वडा नम्बर 6 भरि नै होइन सबैले गर्न पाउन्। र अब यहाँ त हामी सबै कृषक नै छौँ होइन, यो कार्यक्रम त एकदम धेरै राम्रो हो। तर अब यहाँ कतिजनाले दिनुभयो, अब कतिले पाउनु भएन। हजुरहरूले दिँदै गर्दाखेरि फेरि अरू अरूलाई पनि दिन सक्नुहुन्छ कि भन्ने आशा गर्दै र यो कार्यक्रम राम्रो होस् र सफल होस्, तपाईँहरूले लिएको तालिमले राम्रो तपाईँहरूको प्रगति होस् भन्ने म शुभकामना दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद सब।
Abula lagi nabu tara malak etihinua dini buiha sona bar anabula lagi nabu tara malak etihinua dini buiha sona bar जमरे न्योरे सुकुरे दुकुरे जीवी मेर आदिसदा या बोनोवा आदिसदा या बोनोवा कृषि।
हजुरहरूको यो चमत्कारको दिन हो, किनभने आज यो कृषि दिवस कार्यक्रमको उपलक्ष्यमा जुन तपाईहरूले कृषि सम्बन्धी जुन पाठशाला तालिम लिएर तपाईहरूले जुन ज्ञानहरू आर्जन गर्नुभएको छ, त्यो चाहिँ पक्का पनि त्यो चाहिँ हिरा मोती झैँ त्यो चम्किनेछ।
फार्मर फिल्ड स्कुल रे दो अडी ढेर उनकाना चिचिना ᱧᱟᱢᱚᱜᱼᱟ ᱚᱠᱟᱴᱟᱜ ᱫᱚ ᱵᱤᱥᱮᱥ ᱠᱟᱭᱛᱮ ᱛᱚᱨᱠᱟᱨᱤ ᱵᱟᱞᱤ ᱢᱤᱫ ᱱᱟᱠᱷᱟ ᱫᱚ ᱢᱚᱞ ᱠᱷᱟᱫ ᱣᱟᱞᱟ, ᱢᱤᱫ ᱱᱟᱠᱷᱟ ᱫᱚ ᱵᱤᱱᱟᱹ ᱢᱚᱞ ᱠᱷᱟᱫ ᱣᱟᱞᱟ᱾ ᱟᱫᱚ ᱚᱱᱟ ᱠᱚ ᱠᱚᱢᱯᱮᱨᱮᱡᱟ, ᱧᱮᱞ ᱟᱠᱚ, ᱛᱩᱞᱟᱱᱟᱭᱟᱠᱚ, ᱟᱨ ᱤᱱᱟᱹ ᱠᱟᱛᱮ ᱥᱚᱛᱨᱩ ᱡᱤᱣ ᱢᱤᱛᱨᱚ ᱡᱤᱣ ᱟᱨ ᱤᱱᱟᱹ ᱠᱟᱛᱮ ᱚᱨᱜᱟᱱᱤᱠ ᱢᱚᱞ ᱵᱮᱱᱟᱣ ᱠᱟᱛᱮ ᱚᱱᱟ ᱨᱮᱠᱚ ᱞᱟᱜᱟᱣᱟ᱾
ᱟᱹᱰᱤ ᱱᱟᱯᱟᱭ ᱠᱷᱟᱹᱛᱤᱨ ᱥᱮ ᱛᱟᱵᱚᱱᱟ ᱤᱧ ᱫᱚ ᱵᱟᱹᱧ ᱦᱮᱡ ᱵᱟᱲᱟ ᱞᱮᱱᱟ, ᱨᱮᱰᱤᱭᱳ ᱠᱮᱫ ᱛᱟᱵᱚᱱᱟ, ᱢᱚᱡᱽ ᱜᱮ ᱥᱚᱢᱟᱯᱚᱱ᱾
सहभागी किसानहरूले यहाँ खेती गर्न मात्रै होइन, रोग किरा नियन्त्रणको विधि मात्रै होइन, यहाँ उसको समयको परीक्षा, स्वभावको परीक्षा, समूहमा मित्रताको परीक्षा, धैर्य धारणताको परीक्षा आदि इत्यादिको कठोर परिश्रम र मेहनतबाट सफल उत्कृष्ट कृषकहरू आज उत्पादन प्रवर्धन एनएलसी एलसीडब्ल्यूएसले गरेको छ, जसमा 30 जना हाम्रो सहभागीमा 25 जना कृषकहरूले आफ्ना यी अथा सर्वस्व दिनुभएको छ।
नगरपालिका तथा गाउँपालिकाबाट पाल्नुभएको जनप्रतिनिधिहरू र एलसीडब्ल्यूएसका हाम्रा सहकर्मी मित्रहरू, एनएलसीका सहकर्मी मित्रहरू सम्पूर्ण र पत्रकार बन्धुजीहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट यहाँलाई हार्दिक शुभकामना तथा धन्यवाद। आज कृषक पाठशालाको अन्तिम दिन, समापन दिन, सायद यो तपाईहरूको 22 हप्ता चल्यो होला। यसको समय नै हो 22-23 हप्ता चल्ने। तर यहाँ ब्यानरमा लेखिएको छ आज कृषि पाठशालाको समापन दिन। तर म के भन्न चाहन्छु, यो समापन भएको होइन। आजदेखि चाहिँ तपाईँहरू जतिले तालिम लिनुभएको छ त्यो पाठशाला अब आजदेखि चाहिँ सुरुवात चाहिँ भयो। स्कुलमा समापन भयो, तर फिल्डमा चाहिँ जतिजनाले तपाईँहरूले तालिम लिनुभयो 22-23 हप्ता, र आजदेखि चाहिँ तपाईँहरूको स्कुल चाहिँ त्यो फिल्डमा खेतमा सुरु हुन्छ।
सहभागीमा तपाईँहरूले धेरै प्रकारको ज्ञान र सिप सायद तपाईँहरूले प्राप्त गर्नुभएको छ र यो ज्ञान र सिप चाहिँ अहिले व्यवहारिकतामा चाहिँ ल्याउनको लागि तपाईँहरूले चाहिँ अहिले लागि पर्नुहुन्छ होला फिल्डमा। किनभने गएको दिनहरूमा हामीले मोरङको झापामा त कम अनुभव छ, मोरङको विभिन्न गाउँपालिकाहरूमा हामीले यस्तै नै उमेश सरको नेतृत्वमा चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ यस्तै कृषक पाठशालाहरू हामी चलाएका थियौँ।
यो तालिमको सिकाइको दौरानमा कोही पनि कमजोर र कोही पनि एकदमै जान्ने, कोही नजान्ने हुँदैन। तपाईहरू सबैले एकदम कडाभन्दा कडा मेहनत गर्नुभयो, सोचे भन्दा छोटो समयमा धेरै कामहरू तपाईहरूले गर्नुभयो हैन। त्यसले गर्दाखेरि म सम्पूर्णमा अनुरोध के गर्न चाहन्छु भने तपाईहरू कोही कसैले पनि मनमा दुःख चित्त नमान्नु होला कि उहाँहरू 3 जनाको नाम मात्रै किन आयो, हाम्रो किन आएन। किनभने यस विषयमा हाम्रो सम्पूर्ण सहभागीको तर्फबाट तालिम संयोजकज्यू अनि हाम्रो दुर्गा म्याडम र समूहका अध्यक्ष लगायत अरू पनि उपसमूहका संयोजकज्यूहरूसँग सल्लाह गरेर गरेको हो। र यो तपाईहरू सम्पूर्ण सबैको उत्कृष्ट कार्य प्रदर्शन गर्नुभएको छ, त्यसले गर्दाखेरि यो पुरस्कार सबैले जित्नु भएको हो। तर हामीले पहिलोपल्ट एनइएलसी एलसीडब्ल्यूएस को इतिहासमा यो उत्कृष्ट कृषक पुरस्कार चाहिँ यो पहिलोपल्ट दिएको हो। त्यसको पनि दुई चारवटा कारण छ। जस्तो पाँचौँवटा कृषक पाठशाला आज यो सम्पन्न भएको छ, मैले चलाएको यो एलसीडब्ल्यूएस एनइएलसी को इतिहासमा पाँचौँ पल्टमा चाहिँ धेरै जात जातिहरूको मिश्रणबाट भएको थियो र सन्थाल जात जातिको मात्रै पूर्ण रूपमा सहभागिता भएको पहिलो कृषक पाठशाला तालिम हो। त्यसमा पनि सक्रिय रूपमा मैले अघि सुरुमै जानकारी गराएँ।
र आजको यस कार्यक्रम जुन कृषक पाठशाला तालिम समापन तथा कृषि दिवस कार्यक्रमका अध्यक्षज्यू, साथै यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, साथै नगरपालिका गाउँपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, साथै यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रज्यूहरू, साथै यहाँ उपस्थित हुनुहुने कृषक यहाँ मित्रहरू, कृषक साथीहरू, कि आज यो समापन कार्यक्रममा हामी यहाँ छौँ कि तपाईहरूले अघि सुन्दै गर्दाखेरि तपाईहरूले जुन सिकेका कुराहरू यो 22 हप्तासम्म तपाईले जुन कुराहरू सिक्नुभयो र संस्थाबाट तपाईले केही थोरै मात्रामा तपाईहरूले सहयोग पाउनुभयो र त्यही सहयोग जुन तपाईले सिकेको कुरालाई प्रयोगमा ल्याउनु भयो भने त्योभन्दा धेरै धेरै तपाईहरूले उन्नति गर्न सक्नुहुनेछ।
दिदी बहिनी दाजुभाइ, धेरै धेरै धन्यवाद।
Abula lagi nabu tara malak etihinua dini buiha sona bara anabula lagi nabu tara malak etihinua dini buiha sona bara जमरे न्योरे सुकुरे दुकुरे जीवी मेर आदि सहदा या बोनो।